मान्छेहरूको भावना नबुझ्ने, सिंहदरबारको संकेतकै वरिपरि रमाउने जुन आजको दिनको शैली छ, यो शैलीले मै हुने चुनावबाट के परिणाम आउँछ भन्ने अपेक्षा गर्ने त?
यस्तो छ कि एउटा प्रश्न सही नै छ। के प्रश्न भने जेनजी विद्रोहात्मक आन्दोलनको उद्देश्य एउटा सरकारको ठाउँमा अर्को सरकार बनाउन अर्ली चुनाव हुने मात्रै थियो त भन्ने प्रश्न उठिराखेकै छ। तर मैले के भन्न चाहन्छु भने हिजो हामीले केही चुकाएका छौँ। 25 गतेदेखि जुन ढङ्गले हामीले ध्यान दिनु पर्थ्यो त्यो हामीले केही चुक्यौँ। अब हामीले चाहिँ यो चुनाव पनि नभएर झन् बढी चुकाउने दिशा जानुहुन्न। अहिले हामीले चाहिँ यो सङ्क्रमणकालीन तरलतालाई अन्त गर्नलाई पनि चुनावमा जानुपर्छ, त्यसपछि गर्ने ठाउँ बाँकी रहन्छ। मेरो के भन्नु छ जेनजी विद्रोही आन्दोलनकारीहरूलाई र जेनजी यसलाई समर्थन गर्ने सबै यो मुद्दा ठिक छ भन्ने हामी सबैले बुझ्नुपर्ने के हो भने 3 चरणमा जेनजी विद्रोहको मुद्दा पुरा गर्नुपर्छ हामीले। एउटा अहिलेको सरकार मार्फत जति गर्न सकिन्छ त्यति, दोस्रो अहिलेको सरकारले गर्न सकेन भनेर हामी त खतम भएछ के को लागि गरे त जेनजी विद्रोह भनेर ठान्नुहुन्न। यसको लङ टर्म इम्प्याक्ट पर्छ नेपाली समाजलाई, त्यो राम्रो हुन्छ। दोस्रो चाहिँ चुनावमा देशभक्त स्वच्छ मान्छेहरू, सुशासनका पक्षधर मान्छेहरू, समृद्धिका पक्षधर मान्छेहरूलाई चुनावमा जिताउन अभियान छेड्नुपर्छ, होइन? पार्टीहरूले पनि त्यो ढङ्गले आफूलाई प्रस्तुत गर्नुपर्छ। र तेस्रो चाहिँ चुनाव पछाडिको पार्लियामेन्ट र सरकारलाई चाहिँ त्यो दिशातिर लैजान पनि हामीले भूमिका खेल्नुपर्छ। त्यस कारणले अहिलेको यो सरकार मार्फत हुने काम मात्रै जेनजी विद्रोहको मुद्दालाई सम्बोधन गर्ने काम हो, त्यसपछि त सिद्धियो भन्नुहुन्न। 3 चरणमा यसको काम पुरा हुन्छ र यसको लङ टर्म पोजिटिभ इम्प्याक्ट पर्छ।
तपाईँ एउटा कुरा भन्दै हुनुहुन्थ्यो, तपाईँ जेनजी विद्रोह भन्दै हुनुहुन्थ्यो, यो जेनजी आन्दोलन हो कि विद्रोह हो कि क्रान्ति हो?
विद्रोहात्मक आन्दोलन भन्छु म चाहिँ। एउटा विद्रोह व्यग्रतापूर्वक विस्फोट भएको हो।